को चाहिँ पृष्ठभूमि भन्दै गर्दा यो मानव सभ्यताको उत्पत्तिदेखि मान्छेले जब आफ्नो घरबास समाजको रूपमा चाहिँ मान्छे समाज परिवारको जुन स्मरण शक्ति भएर मान्छेले चाहिँ समाज चाहिँदो रहेछ भन्ने जागृति चाहिँ एउटा चेतना पलाएदेखि नै यो एउटा बगादी र सेतीको सङ्गममा घाटको रूपमा परिणत भयो र मान्छेले अन्तिम विश्रान्ति स्थल यो मदौरो घाटमा आएदेखि नै भगवान् नर्मदेश्वरलाई आराध्य देवको रूपमा चाहिँ मान्छेहरूले पूजाआजा, भक्तजनहरूले पूजाआजा गरी आएको यसको इतिहास छ। दर्शकहरूको, श्रद्धालु भक्तजनहरूको र जनमानसको भिड लाग्दा भिड चाहिँ मान्छेलाई मूर्ति ठुलो भएर मन्दिर भव्य भएर होइन कि भगवान् विश्वासिलो हुनुपर्ने हुन्छ। र धेरै कुना कुना कन्दरा कन्दरामा जस्तो मुक्तिनाथ भगवान्, धेरै धेरै अनकन्डा र अन्नकन्डामा रहेका भगवान्हरूको दर्शन गर्न मान्छे भिड किन लाग्छ भनेदेखि भगवान् विश्वासिलो हुनु पर्यो। यहाँ पनि आम जनमानसको के छ भने भगवान् नर्मदेश्वरको दर्शन गरिसकेपछि मनोकाङ्क्षा पुरा हुन्छ भन्ने चाहिँ लोकोक्ति चलिआएको र यहाँ टेक्दा मात्रै, यो तीर्थमा टेक्दा मात्रै पनि पितृहरूको मुक्ति हुने, मनोकाङ्क्षा पुरा हुने हिसाबले मान्छेहरूको भिड पहिलादेखि नै थियो। र हामीले के चाहिँ गरेका छौँ भने हामी समिति निमित्त भएर दुईवटा तिनवटा अहिलेसम्म चाहिँ हामीले महापुराणहरू लगायौँ र तिनवटा महापुराणबाट सङ्कलित रकम एउटा आश्रमको रूपमा परिणत गरेका छौँ। भगवान् नर्मदेश्वर यो सबभन्दा भक्तलाई दुःख पऱ्यो भने भगवान् आफैले खोज्नुपर्छ भन्ने एउटा चाहिँ एउटा आधारलाई मध्यनजर गर्दै अब यो अहिले नेपालमा यो बृहत खालको चाहिँ यो कार्य हुँदैछ। यहाँ मैले तपाईँको यो टेलिभिजन मार्फत म यो सञ्चार मिडिया मार्फत के चाहिँ दावा गर्दछु भने नेपालमा यो बृहत सन्त सम्मेलन, 1.25 करोड दीप प्रज्वलन र शिव महापुराण कोटी रुद्र महायज्ञ, जहाँ हामीले पाँचौँ हजार दसौँ हजार मान्छेहरूलाई आवास भोजनको व्यवस्था गरेका छौँ। 11 दिनसम्म कोही मान्छे यहाँ आएर भोकपेट जानु परेको छैन र नेपालभरिका साधुहरू जो यहाँ आउनुहुन्छ उहाँहरूलाई आवास भोजनको व्यवस्था गरेर जाँदाखेरि उहाँहरूलाई हामी भेटीको रूपमा केही रकम पनि दिएछौँ। यसको श्रेय तपाईँहरू जस्तै मिडियाकर्मी, यसका नर्मदेश्वर मोक्ष आश्रमका चाहिँ आजीवन सदस्यहरू, श्रद्धालु भक्तजनहरू, साधारण सदस्यहरू र सबैको श्रेय छ र यो उहाँ भगवान् नर्मदेश्वरको असीम कृपाले नै यो कार्य सम्भव भएको। म तपाईँको यो टेलिभिजनलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँले यो पुनित कार्यको सम्प्रेषण गर्ने जुन अवसर दिनुभयो यो संस्थालाई र संस्थाको नाताले म तपाईँको टेलिभिजनलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो रेकर्डेड होला, चाहे सायद मेरो आवाज सम्प्रेषण हुँदै गर्दा जो जसले सुन्नुभएको छ यो टेलिभिजन हेर्नुहुन्छ उहाँहरूले एकपल्ट भगवान् नर्मदेश्वरको यो नर्मदेश्वर मोक्ष धाममा आएर एकपल्ट दर्शन गरिदिनु होला। यो लोकमा र परलोकमा समेत आफूलाई मुक्ति दिनु होला, पितृ उद्धार गर्नु होला भन्ने चाहिँ म कामना गर्छु।
गाह्रो भयो भेटाउन खोजिरहे प्रभुलाई, गाह्रो भयो भेटाउन, चाहिने रहेछ सद्गुरु नै, चाहिने रहेछ सद्गुरु नै, प्रभु दर्शन देखाउन खोजिरहे प्रभुलाई।
देखाउन चाहिने रहेछ सद्गुरु नै, चाहिने रहेछ सद्गुरु नै, प्रभु दर्शन देखाउन खोजिरहे।